यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खेमराज तिमिल्सिनाज्यू, यसै गरी आजको यस हाम्रो पावन कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद समय दिएर पाल्नुहुने यस विद्यालयका अत्यन्त शुभचिन्तक, हामी सबैका अभिभावक, एउटा सङ्घर्षशील नारी व्यक्तित्व, एउटा अरूको दुःखमा अत्यन्त सहानुभूतिका साथ अगाडि आइहाल्ने, सेवा गर्ने सामाजिक व्यक्तित्व, विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय श्री भगवती वैदवारज्यू, हाम्रा यस विद्यालयलाई अगाडि बढाउनका निम्ति आफ्नो भारतीय सैनिकको सेवा पश्चात बाँकी रहेको समय जति सबै समय यस विद्यालयमा खर्चिनुभएका साथै 82-83 वर्षको उमेरसम्म पनि यस विद्यालयमा निरन्तर सेवारत रहनुहुने हाम्रा शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्रद्धेय श्री मनबहादुर विकज्यू, यसै गरी यस विद्यालयका पूर्व शिक्षक, हामी सबैका आदरणीय गुरु श्रद्धेय श्री मोहन कुमार श्रेष्ठज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य श्री टिकाराम नेउपानेज्यू, यसै गरी पार्वती रेग्मीज्यू, शान्ति श्रेष्ठज्यू, यसै गरी हाम्रा युवा व्यवसायी श्रद्धेय सन्तोष थापाज्यू, यसै गरी यहाँ शिक्षक अभिभावक सङ्घका सदस्य कल्पनाजीलाई मैले देखिरहेको छु। अरू पनि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका श्रद्धेय पदाधिकारी मित्रहरू, विद्यालयका सहायक प्रधान अध्यापक ओमप्रकाश सर, विद्यालयका विभिन्न तहगत इन्चार्ज साथीहरू, सहकर्मी, शिक्षक स्टाफ मित्रहरू, यहाँ उपस्थित हाम्रा प्रेरणाका स्रोत, यस विद्यालयलाई सधैँ सहयोग गर्ने प्राणभन्दा प्रिय यस विद्यालयका हाम्रा सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, यसै गरी यस विद्यालयमा अध्ययन गरेर आफ्नो भविष्य सुनिश्चित हुन सक्छ, हामीले निकै प्रगति गर्न सक्छौँ भनेर यस विद्यालयमा अध्ययन गरिरहनुभएका बाबु नानीहरू, भर्खरै एसईई विभिन्न जिपिए ल्याएर उत्तीर्ण गरेका बाबु नानीहरू, जसलाई म यसै विद्यालयमा अध्ययन गरिरहनु भएको छ भन्ने मान्दछु। यसै गरी यस हलभित्र उपस्थित सम्पूर्ण तपाईँ न्यायप्रेमी जनसमुदाय, कर्मचारी मित्रहरू, सर्वप्रथम आजको यस सम्मान समारोहमा महिला व्यक्तित्व, जसलाई हामीले अहोभाग्य आज प्रमुख अतिथिको रूपमा पाएका छौँ, विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्री भगवती वैदवार लगायत अन्य विशिष्ट अतिथि, अभिभावक अतिथिज्यूहरू र एसईई उत्तीर्ण बाबु नानीहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हाम्रा बाबु नानीहरूलाई हामीले आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसकारण हामीले बाबु नानी, अभिभावक, शिक्षक स्टाफ, प्रमुख अतिथि लगायत यहाँ मुख्य मुख्य व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र उहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर लगभग धेरैजसो आइपुग्नु भएको छ। गर्मीको समय, अलि व्यस्तता, असारको समय, खेतीपातीको समय भएको हुनाले हामीले धुमधामका साथ यो सम्मान कार्यक्रमलाई बाजागाजाका साथ टोल छिमेकसम्म, अभिभावकहरूका घरसम्म पुर्याउने र नपुर्याउने दुईटै विचारहरूलाई मन्थन गर्दा यसपटक बाबु नानीहरू एसईई उत्तीर्ण हुनुभयो। अझ यो उहाँहरूको जीवनको एउटा जग हो, एउटा लक्ष्मण रेखा 12 हो। अहिले बाजा नबजाए पनि अब 12मा चाहिँ हामी पक्का यहाँहरूको साथमा बाजा बजाएर उहाँहरूले यस्तै उत्कृष्ट नतिजा ल्याउनु हुनेछ भन्ने विश्वासका साथ अहिले हामीले कार्यक्रमलाई अलिकति छोटो बनाएका छौँ। र यस सन्दर्भमा म सर्वप्रथम त एसईई 2081 उत्तीर्ण सम्पूर्ण बाबु नानीहरूलाई जो यहाँ उपस्थित हुनुहुन्छ, जो थाहा पाएर पनि उपस्थित हुन विभिन्न व्यस्तताका बावजुद यहाँ आउन सक्नुभएको छैन, सबैलाई ताली बजाएर हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूले एसईई उत्तीर्ण गर्नुभएको छ। अब यहाँहरूको पढाइ कक्षा 11मा पदार्पण भएको छ। भानुदयमा सूचना तपाईहरुलाई सुनाइरहँदा 11 कक्षामा भर्ना सुरु भयो, भर्ना हुने विद्यार्थीहरू पनि आइसक्नुभयो, भर्नै गरिसक्नुभयो आज। अब 11 को पढाइ साउन 7 गतेबाट निरन्तर रूपमा भानुदयमा जान्छ। 11 पास 12 पास गरेपछि एउटा मानक यहाँहरूले पुरा गर्नुहुनेछ र एउटा सक्षम नागरिक भएर विभिन्न क्षेत्रमा काम गर्न सक्नुहुनेछ। उमेरको हिसाबले पनि 18 वर्ष पार हुनुहुनेछ। शिक्षाको हिसाबले पनि एसएलसी स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गर्न सक्नुहुनेछ र यो एउटा ठुलो संसारमा स्वच्छन्द रूपले यहाँहरू उड्न सक्नुहुनेछ। तर 11 र 12 भनेको बाबुआमाको काखमै बसेर चिने जानेका गुरुहरूको निर्देशनमै तपाईहरुले शिक्षा आर्जन गर्नुपर्ने हुनाले अब आगामी दिन कक्षा 11 र 12 पनि तपाईहरुले राम्रोसँग मेहनत गरेर सफल हुनुहोस् र जीवनमा सफलता प्राप्त गर्नुहोस् भन्ने हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई र शुभकामना मैले यहाँहरूलाई टक्राइसकेपछि अब थोरै नतिजा पनि विश्लेषण गर्नुपर्ने हुन्छ। भानुदय एउटा समुद्र हो, अरू विद्यालयलाई टुकुचे खोलै त नभनौँ, तर समुद्र भानुदय किन हो भनेर पुष्टि गर्नु पर्यो भने यहाँ हर क्षेत्रका बाबु नानीहरू आउनुभएको छ, विभिन्न कला संस्कृति बोकेका बाबु नानीहरू आउनुभएको छ, अभिभावकहरू हुनुहुन्छ, विभिन्न धर्म, रहन सहन, वेशभूषा, भाषा भएका बाबु नानीहरू आउनुभएको छ यहाँ। उहाँहरूको समष्टि भन्नु नै भानुदय हो। त्यसकारण यो बहुभाषिक, बहुधार्मिक, बहुजातीय, बहुसंस्कृतिलाई समायोजन गर्दै लाँदा पढ्ने सन्दर्भमा दोस्रो भाषाको रूपमा नेपाली पढ्न कतिलाई गाह्रो भयो होला, तेस्रो भाषा त भनिन्न, दोस्रै भाषाको रूपमा अङ्ग्रेजी पढ्दा पनि धेरै कठिन भयो होला, गणितका सूत्रहरू घोक्दा पनि कठिन भएको होला। त्यसकारण एसईईमा सबै बाबु नानीहरू पास हुनुहुन्छ मलाई विश्वास छ। तर पहिलो रेगुलरमा भने केही विद्यार्थीहरू जिपिए कम भएको कारणले गर्दा ग्रेड वृद्धिको परीक्षा दिन परेको छ। उहाँहरूलाई पनि म अब एक विषय दुई विषयभन्दा धेरै छैनन् जति पनि ग्रेड वृद्धिमा परीक्षा दिने बाबु नानीहरू, त्यसमा जति पनि दिनुहुनेछ उहाँहरू पनि सफल हुनुहुनेछ भन्ने म आशा व्यक्त गर्दछु। र विद्यालयको नतिजा विनय त्रिवेणी गाउँपालिकाको मोडेल स्कुल हो र सामुदायिक विद्यालयहरू जिल्लाका अरू ठुल्ठुला धेरै लामो इतिहास बोकेका, धेरै योग्य प्रिन्सिपलले व्यवस्थापन गरेका, कुशल तपाईँको व्यवस्थापन समितिका पदाधिकारीहरूले निर्देशन दिएका र धेरै अनुभवी विद्यालयको रिजल्टभन्दा भानुदयको रिजल्ट कम छैन। त्यसकारण जति अहिले रेगुलरमा 1.6 जिपिए भन्दा माथि ल्याउनु भएको छ, उहाँहरू अब्बल दर्जा साबित हुनुभएको छ जिल्लामा र विनय त्रिवेणी गाउँपालिकामा त फर्स्ट नै हुनुभएको छ, अथवा यो विद्यालय फर्स्ट नै छ सामुदायिक तर्फ। अब मैले अघि नै भनिहालेँ, सबै प्रकारको यहाँ सबै भाषा छन्, सबै भेष छन्, सबै संस्कृति छन्, सबै जात जाति छन् यो विद्यालयमा। त्यसकारण हाम्रा विद्यार्थी पनि धेरै छन्, 123 जना।